दादेको आज एडसेन्स निकालेर हालिदिइहालौँ भनेको भएन है,
अब फेरि पैसा लोड हुने पो। लोड लोड
लोड भएर जम्मा भइरहेको छ नि त, के भयो त? यसो माथितिर जाउँ घुम्न, के कता
के घुम्नु अब आएन सामानै।
सामान नआयो भने घुम्दा त हुन्छ नि त।
कमेन्टमा भनेको भाइ तिमीहरू घन्टीमा कुद्छौ अनि झन्डा चाहिँ वरिपरि तिमीहरूले काङ्ग्रेसका हाल्छौ, माओवादीका हाल्छौ, एमालेका हाल्छौ, यस्तो उस्तो कुरा गर्नुहुन्छ। भदौ 23 र 24 गते भनेको मेरै अगाडि भनेको गोली लगाएर पुग्लो पुग्लो ढलेको दिनहरू।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो हुस्से लागेको छ कि यस्तो लागेको छ, पुरै हुस्से नलागेको भनेको हप्ता 15 दिन जति भइरहेको थियो क्या, पुरै घाम लागिरहेको हुन्थ्यो, मस्त घाम लाग्थ्यो। बिहानैदेखि 8 बजी त पुरो टलटला पुरो घाम लागेको हुन्थ्यो। तर आज हेर्छु त बिहान उठ्दा त छैन त, अन्धकार, केही पो देखिँदैन त, यहीँ र त्यहीँको पनि केही देखिरहेको छैन। हेर्नु है, बिहान त झन् अझ बेसी चाहिँ हल्का हल्का खुलेको हो। अहिले भनेको लगभग 7 बजेको होला सायद बिहानको, हेर्नु है त घडी 7:30 भइसकेको छ, 7:21 भइसकेको छ। हुस्से यस्तो छ, म दमक जानुपर्ने, यत्तिकै बस्दा बस्दै पानी चुहिरहेको छ माथिबाट। झन् बाइक कुदाउँदाखेरि त कतिको जाडो होला, कतिको पानीले पुरै भिजेला भनेर भइरहेको छ यहाँनिर। हप्ता 15 दिन भएको थियो क्या, हुस्से सुस्से केही थिएन, घामहरू मस्तसँगले बिहान 7 बजीदेखि 8 बजीदेखि त घाम लागिरहेको हुन्थ्यो। आज त हेर्छु त अनि यसो उठेर हेर्छु बाहिर त केही देखिँदैन त नि है, कडा छ कडा। आज औडै तरिकाले हुस्से लागिरहेछन्। सो त्यही नै हो, म चाहिँ भनेको अब दमक निस्किन आँटेको, रेडी पनि भइसकेको छु यहाँनिर। अब बाइक साइक निकालेर भनेको ट्याक्कसँगले निस्किन्छु।
3 hours later.
लगाए चाहिँ अहिले चाहिँ म घर आइसकेको छु। अनि अहिले भनेको बिहानको 10 बजिसकेको छ, हुस्से चाहिँ हल्का गइसकेको छ, देख्न सक्नुहुन्छ उज्यालो भइसकेको छ। म बिहान जाँदा म दमक पुग्दा भनेको यो भिजेर ल्याप्पै केही पनि थिएन, सबै सेतै सेतो, अहिलेसम्म सेतो लागिरहेको छ यहाँनिर। ज्याकेटभरि पुरै ल्याप्पै भएको थियो, कत्रो हुस्से लागेर। उता पाहाडतिर भनेको पुरै पानी परिरहेको छ अरे क्या, हिउँ पानी हुन्छ नि, हो त्यस्तो भइरहेको छ अरे, एकदम हिउँ पऱ्यो अरे योचोटि आज भनौँ न, त्यही भएर चाहिँ यतातिर पनि यस्तो हुस्से लागेको रहेछ। अनि सो अहिले चाहिँ म आइसकेको छु, दादे पनि यहाँनिर उठिसकेको छ। के गर्दैछ भन्दाखेरि दादे किचनतिर छ जस्तो लाग्यो, यहीँनिर थियो। हेलो दादे, hello hello hello, good morning, good morning.
Good morning, good morning.
के गर्दैछ?
खाना पकाइदिएछ हौ ज्याला।
अनि आज कति बेला उठ्यो? हुस्से देखियो कि देखिएन बिहान?
देखियो बिहानमै थियो, 9 बजीतिर उठ्यो।
ड्याममै थियो। त्यहाँ आज औडा हुस्से लागेको थियो नि त, के भएर लागेको अरे आज? कहाँ के भयो भने
पहाडी भेगमा धेरै हिमपात भयो क्या, त्यस कारणले गर्दा हाम्रो यो तराई क्षेत्रमा पनि त्यसको असर परेको। अब भनेको जाडो अन्तिम अन्तिम भएको, यो अन्तिम अन्तिम जाडोमा यस्तै हुन्छ
अब आउँदैन, जाडो सकियो।
कि हुस्से ड्याममै लाग्छ कि पानी पर्छ, त्यसपछि भनेको जाडो हराइरहन्छ यो वर्षको। अब भनेको तातिन्छ, त्यसपछि भनेको कामहरू भटाभट सुरु हुन्छ।
ल खाना सब्जी भइसक्यो
खाना सब्जी भयो, गुन्द्रुकको रस बनाउनु पऱ्यो भनेको जाडोमा तातो झोल हो, साह्रै स्वादिष्ट हुन्छ नि हो, चट्टसँगले हान्दाखेरि।
हो, त्यही हुन्छ मिठो। ल ल ठिकै छ भनेको खानासाना काम, त्यसपछि हेरौँ अब दिउँसोभरिमा के के बनाइन्छ, कसो गरिन्छ, सबै कुराहरू तपाईँहरूले भिडियोमा थाहा पाइहाल्नुहुन्छ। सो स्टे ट्युन है त गाइज। सो र गाइज अहिले चाहिँ भनेको दिउँसोको 12:30 भइसकेको छ। अनि हामीले खानासाना सबै कुराहरू खाइसक्यौँ, घरको कामहरू एभ्रिथिङ सबै डन भइसक्यो। बेलुकालाई खोल्यो भने पकाइसकेर बसाइहरू चाहिँ हामी एकछिन बाहिर निस्किन आँटेको। कहाँ भन्दाखेरि दादेको आज भनेको एडसेन्स पिन आइसकेको छ नि त। अनि
अहिले नभन्न, एकछिन सरप्राइज दिनुपर्छ।
ए सरप्राइज होइन, हामी त्यही एडसेन्स पिन हामीले त्यो एड्रेस भेरिफाई गरेको 22 दिन प्लस भइसक्यो नि त होइन, 25 दिन 25-26 दिन भइसक्यो।
आयो कि आएन भनेर बुझ्न 25-26 दिनै भइसक्यो।
त्यस पछाडि भनेको त 22 दिन प्लसमा चाहिँ आउनुपर्ने हो। धेरै टाढाको बाटोहरू बन्द थियो, केही थियो भने मात्रै ढिलो हुने हो।
अहिले आन्दोलन केही छैन नि त, चुनाव पनि लागेको छैन।
अहिले केही छैन, आइसक्यो होला सायद। अनि त्यसपछि तोलेर हाले पछाडि भनेको त दादाको पनि खुल्टी खलास डलर झर्छ नि त, डलर त्यत्तिकै जम्मा भइरहेको छ। त्यो हालेपछि चाहिँ
अलमोस्ट धेरै भइसक्यो डलर पनि,
अनि त्यो हालेपछि चाहिँ ब्याङ्कमा आउने हो क्या। अनि त्यही भएर लिन जानुपर्ने।
के गरौँ त्यत्रो डलर म सार। अब डलर त्यहाँ पुरै खदाम खात भएर चाहिँ अब कहाँ लगेर के घडाएर किन्नु कि के किन्नु यार।
त्यहाँ त्यस्तो एउटा पनि नदैन त पनि फेरि।
6-7 महिनाको अनि मेहनतको फल त्यहाँ पुरै जम्मा भएको छैन त।
हेर्नुपर्छ कति मिहिनेत जम्मा भएको छ। के खाएको गुन्द्रुक?
गुन्द्रुक
हामीले चाहिँ यहाँनिर हिजो भन्दा पनि 3-4 दिन भयो मम्मीले बट्टामा हाल्नु भएको थियो क्या यो गुन्द्रुक। अनि अहिले निकालेर ट्याक्क लाएर देख्न सक्नुहुन्छ, यस्तो बबाल भइसक्यो क्या। अघि यसकै बनाएको हो सब्जी दाले, ए पुरानो हो नत्र यस्तै यस्तै थियो होला नि।
होइन, यो पुरानो
अनि तपाईँहरूले अस्तिदेखि एउटा कुरा, झन्डा भाइ झन्डा झन्डा, काङ्ग्रेसको झन्डा छ, तिमी भ्युजको लागि घरमा चाहिँ काङ्ग्रेसको झन्डा, यता भिडियोमा चाहिँ घन्टी घन्टी भन्दै हिँड्छौ, के हो यस्तो कसो भनेर आइरहेको छ धेरै कुराहरू त्यहाँनिर। अनि मैले यसो सोचेँ कमेन्टमा रिप्लाई गर्नुभन्दा बरु डाइरेक्ट भिडियोमै रिप्लाई गरौँ न भनेर चाहिँ ट्याक्कसँगले मैले आज भन्न आँटेको छु। त्यो झन्डा के भन्दाखेरि यहाँनिर अस्ति भनेको अब चुनावको प्रचार प्रसारमा आइराख्नु भएको हुन्छ नि त। अब हाम्रो गाउँमा भनेको पनि अब अरू अरू पार्टीको मान्छेहरू पनि हुन्छ, त्यति बेला भनेको आएर चाहिँ ट्याक्कसँगले काँटी लाएर हुन्छ नि, दुईवटा काँटी लाएर ठोकिदिनु भएको थियो होइन। त्यसपछि अब त्यो खोल्न त अलिकति निस्किनु पऱ्यो, टाइम लाग्छ नि त, अनि त्यही भएर चाहिँ मैले त्यत्तिकै झ्याउ भएर त्यत्तिकै छोडिदिइरहेको थिएँ। अनि हिजोको भिडियोमा चाहिँ लास्टै कमेन्ट आयो, अनि त्यस पछाडि भनेको मैले निकालिदिइसकेको छ। अनि फेरि त्यो झन्डा राख्दैमा यताउता अरूले टाँस्दिँदैमा त्यस्तो हुँदैन नि त, आफ्नो भोट चाहिँ केमा जाने, भोट केमा हान्ने भन्ने कुरा मात्रै हो नि त विशेष भनेको त। अरूले ल्याएको झन्डामा जसले राखोस् कि नराखोस् त्यो मतलब पनि भएन होइन। झन्डामा त्यस्तो खासै कुरो केही भएन, तर आफ्नो भोट चाहिँ कहाँ जाने भन्ने कुरा चाहिँ मतलबको कुरा हो।
यस्तो हो कुरो, यस्तो हो। अब हाम्रो भनेको यो काङ्ग्रेस एमाले राप्रपा माओवादी कुनैमा नि खासमा कोही पनि छैन होइन।
कोही पनि छैन भने।
अहिले भनेको हाम्रो सब परिवारको भनेको सब भोटहरू भनेको घन्टीमा जाने हो। जति पनि हामी 5 जना छौँ, 5 भोट हाम्रो भनेको घन्टीमा जान्छ। यो चाहिँ कस्तो झन्डाको कुरा भनेको झन्डाको अस्ति प्रचार प्रसारमा आफ्नो चुनावको लागेको छ होइन। सबै पार्टीले प्रचार प्रसार गर्न पाइन्छ, झन्डा राखिदिन्छन् ओर्छन्। अब त्यसलाई फेरि नराख्ने भन्न पनि पाइँदैन क्या एउटा अब होइन। गाउँघरमा यता बसेपछि भनेको चट्टसँगले राख्नुपर्छ, त्यस कारण राखियो ओऱ्यो। अनि मैले अस्ति बिहान उठ्दाखेरि चाहिँ अब कमेन्ट
फेरि कस्तो थिएन, काँटी ठोकेको थियो नि।
काटी दुईवटा ठोकेको छ। अनि अस्ति त्यो भिडियो हालो कान्छोले, त्यसपछि भनेको भिडियोमा कमेन्ट हेर्छु पुरै लगभग 80% भनेको सबै गाली मात्रै छ। अनि बिहान उठ्ने बित्तिकै दिमाग तात्यो क्या मेरो, त्यो कमेन्ट देखिरहेको थिएँ राति नै। अनि त्यसपछि भनेको सर्ट सुट निकालेर मैले राखिदिएको छु, राखिदिइसकेको छु।
जसले जेसुकै भनेछ होइन।
सो त्यस्तै हो, आउँछ झन्डाहरू आउँछ, त्यस्तै हो।
कुरो चाहिँ त्यस्तो भएको। अब यहाँनिर अझै प्रचार प्रसार मजाले भएको छैन अहिले। यहाँ अब हप्ता 15 दिनमा भनेको गाउँघरमा प्रचार प्रसारमा आएको होला, सबैको झन्डा हुन्छ त्यहाँ वडादेखि परसम्म सबैवटा कतिवटा 5-10वटा पार्टी छन्, ती सबैको पार्टीको झन्डा त्यहाँनिर हुन्छ। अब त्यो होइन मेरो चाहिँ राख्दै राख्दिनँ है भन्न त नमिल्ने क्या, फेरि त्यो हुन्छ नि गाउँघरमा गएपछि वल्लो घर पल्लो घर मान्छेहरू चाहिन्छ होइन, सहर बजारमा जस्तो है तेरो आफ्नो मेरो आफ्नो भन्ने हुँदैन नि त। यहाँनिर छिमेकी आफन्त भनेको गाउँघरमा एनी how चाहिन्छ चाहिन्छ क्या, म एक्लै गर्छु एक्लै बस्छु भन्ने हुँदैन क्या। त्यही भएर नि सबैलाई अलिकति मिलाएर लानुपर्छ। झन्डा सन्डाको कुरामा मतलब भएन, हाम्रो भोट चाहिँ केमा जाने हो, छाप चाहिँ केमा हान्ने हो, त्यसमा चाहिँ धेरै इम्पोर्टेन्ट दिनुपर्छ है त। सो अब चाहिँ हामी निस्किन्छौँ, दादाको त्यो एडसेन्स पिनहरू लिएर आउँछौँ, के गर्छौँ कसो गर्छौँ सबै कुराहरू हेर्नु होला। हामी चाहिँ यहाँनिर भनेको गाउँपालिका भन्दाखेरि सरी वडा कार्यालय आइसकेको थियौँ। अनि हुलाक भनेको त्यहाँको त्यो बिल्डिङमा छ गाउँपालिका, हाम्रो कति गाउँपालिका भन्छ यार, म वडा कार्यालय यहाँनिर छ। आज
कार्यालय मिक्लाजुङ वडा नम्बर 9।
9को वडा कार्यालय यहाँनिर हो। आज के कारणले बिदा रहेछ दुइटै, हुलाक पनि बन्द छ यहाँ, वडा कार्यालय पनि बन्द छ। दादाको आज एडसेन्स निकालेर हालिदिइहालौँ भनेको भएन है,
अब फेरि पैसा लोड हुने भयो, लोड लोड
लोड भएर जम्मा भइरहेको छ नि त, के भयो त अनि।
ठिकै छ, अब आइतबार आउला न फेरि।
आइतबार आउँला, भोलि शनिबार भइगयो, आज शुक्रबार थियो। त्यही त अघिदेखि बोर्डिङहरू पनि लागेको थिएन होला आज, मैले हाम्रो गाउँको केटाकेटीहरू गएको छैनन् नि।
बोर्डिङहरू पनि आज स्कुल बसहरू पनि हो र याद गरिएन।
आज सायद सरकारी बिदै के होला।
अहिले यहाँ आएपछि मात्रै ओ my God भयो। अनि यहाँ भनेको चाहिँ हाम्रो चाहिँ अलिकति भित्रभित्र टाइपमा पर्छ क्या, रोडदेखि भित्रभित्र पर्छ यो वडा कार्यालय। हाम्रो भनेको त अलिक परै पऱ्यो नि त। अनि यो बजार एरिया पनि नौमै पर्छ क्या, बजार एरिया र हाम्रो गरेर ट्याक्कसँगले यो बिचमा बिच बिच ठाउँमा पारेर चाहिँ ट्याक्कसँगले बनाएको छ। त्यसको कारण दुईतिरै सहज होस् क्या, उता बजारतिरको मान्छेलाई पनि आउनु सहज होस्, हामीतिरकोलाई आउनु सहज होस् भनेर चाहिँ ठ्याक्क बिचमा खेतको बिच छ हाइवे चाहिँ त्यो त्यहाँनिर छ।
ठ्याक्कै खेतको बिचमा छ त्यो भनेको मदन मार्ग पर देख्न सक्नुहुन्छ। अनि चोक भनेको यता पर छ, अनि एउटा बाटो यहाँ पर निस्केको छ, अनि ट्याक्कै यहाँनिर छ वडा कार्यालय चाहिँ। अब हामी कता जाउँ होला दादा, यसो माथितिर जाउँ घुम्न के कता,
के घुम्नु अब आएन सामानै।
सामान नआयो भने घुम्दा त हुन्छ नि त।
ल ठिकै छ यसो।
अब हेरौँ अब कता कता गइन्छ भिडियोमा थाहा पाइहाल्नुहुन्छ। हाम्रो त्यस्तो प्लान सान केही छैन, यता जाने उता जाने, अब जहाँ जहाँ गइन्छ त्यतै बनाउँदै बनाउँदै हिँडिन्छ। अहिले चाहिँ हामी यहाँ भनेको क्यारम बोर्ड खेल्छौँ, एकछिन माथि जाउँ भनेको दादाले क्यारम बोर्ड नखेलेको धेरै भयो, एकछिन खेलौँ न भन्न थाल्यो। त्यही भएर दादासँग निलको बाजी खेलेको मैले, उसले मलाई निल हाल्नु पऱ्यो, मैले 6 पोइन्ट ल्याएँ भने मैले जितेँ, तर मैले ल्याउँदिनँ रहेछु। सुरु गेममै उसले कति कति ल्याएछ अरे, सुरुमै उसले मलाई 12 पोइन्ट ल्याएर निल त के, उसले मलाई 10 निलै हान्ने रहेछ।
12 छोड्यो त नखेल्ला, बुवासँग एकजना खेल्छ नि।
अब एक बोर्ड खेल्छु नि, अल्छी लागिरहेको छ, मैले खेलौँ न, हात बस्छ नि यसो कहिले खेल्दाखेरि।
के बस्दैन लु हाल्नु एक बिहान हाल्नु।
ल एक ब्रेक खेल्छु म। अगाडि हाम्रो गेम चाहिँ सकिसकेको छ, मैले खेलिनँ यता अङ्कल र दादा खेल्ने अरे, अनि मैले छोडिदिइगएँ क्या। त्यो नजान्ने बाटोको नखेल्नु भन्छ नि, त्यो नजाने बाटोको बाटै नसोध्नु कि के भने जस्तो एक बोर्ड दुई बोर्ड खेल्यो, त्यस पछाडि चित्त बुझ्यो मलाई त्यति भएदेखि त्यहाँदेखि मैले छोडिदिएँ गएँ। अनि अङ्कल र दादा खेल्दै हुन्छ, तर मैले निल चाहिँ काटेँ फेरि सेकेन्ड बोर्डमा भनेको 6 कि 7 पोइन्ट ल्याएर निल चाहिँ काटेँ। सो त्यही नै हो। अब एकछिन यहाँ दादा क्यारम बोर्ड खेल्छ, त्यसपछि एकछिन माथितिर जाउँ भनेको दादा फेरि क्यारम बोर्डमा लाग्यो। हेरौँ अब गेम कतिखेर सकिन्छ, त्यस पछाडि माथितिर जाउँला।
ल अहिले भनेको चाहिँ हामीले क्यारम बोर्ड खेलिसकेको छौँ। क्यारम बोर्ड भनेको मैले आज जितेँ होइन, अङ्कललाई फर्स्ट टाइम जितेर चाहिँ रेकर्ड राखेको छु। त्यसपछि भनेको हामी चट्टसँगले चटपटे खान भनेर चाहिँ हामी यता चपेटीतिर आइरहेको छौँ, धेरै दिन भइसकेको थियो। आज फेरि लास्टै चिसो पनि छ क्या, त्यस कारणले गर्दा चट्ट माथितिरको पाहाडतिरको चटपटे खाइदिउँ न त भनेर दाजुभाइ भनेको अहिले भनेको हामी जाँदैछौँ यहाँनिर चट्टसँगले पुलमा आइसकेको छु।
लगाइ चाहिँ हाम्रो चाहिँ चटपटे नै आइसकेको छ अनि पापड पनि आइसकेको छ। यहाँको चटपटे एकदम बेस्ट हो क्या, फेरि यस्तो दामी हुन्छ कि हेर्दा सिम्पल नर्मल छ तर एकदम खाना चाहिँ एकदम दामी हुन्छ। त्यही भएर हामी आइरहन्थ्यौँ तर नआएको पनि धेरै भएछ, हप्ता 10 दिन भन्दा पनि 15 दिन 1 महिनै भएको थियो। अनि आज ट्याक्कसँगले यता आउँदाखेरि भनेको निस्किन त जाउँ भनेर यता नि आएको छौँ। सो चटपटे सटपटे खाऊँ, त्यसपछि तपाईँहरूलाई एकछिनमा भेट्छु है त।
A few moments later.
अहिले चाहिँ भनेको हामी घर आइसकेको छौँ, ट्याक्क लगाएर यहाँनिर भनेको चिया भइरहेछ हाम्रो। लगभग अहिले भनेको बेलुकाको 5 जति बजिरह होला, 4:30 5। डेले यहाँनिर बिहानको लागि खोलेको लागि पुरै दाउरा ल्याइराख्नु भएको छ। यो दाउरा पुरै हालेर बिहानको खोले पकाउनु पर्ने हो। म यहाँ भनेको चिया खाइरहेको छु। हामी जतासुकै गए पनि भनेको हामीलाई चिया चाहिँ बेलुका राखिदिएकै हुन्छ, त्यही भएर आएर हामी चिया खान्छौँ। दादाले खाइसकेको छैन?
मैले खाइसकेँ, चिया खाइसकेँ। हाम्रो चिया त भनेको एकदमसँगले खाजाको रूपमै चिया खाइन्छ होइन। अनि त्यस्तै त्यस्तै कुरो छ। फेरि एउटा कुरा जोड्न मन लागेको, अनि तपाईँहरूले भन्नुहुँदैछ धेरै कमेन्टमा भनेको भाइ तिमीहरू घन्टीमा कुद्छौ अनि झन्डा चाहिँ वरिपरि तिमीहरूले काङ्ग्रेसका हाल्छौ, माओवादीका हाल्छौ, एमालेका हाल्छौ, यस्तो उस्तो कुरा गर्नुहुन्छ।
जोडिहालौँ न के कुरा।
अब चुनावको माहौल लागेको छ देशव्यापी रूपमा होइन, गाउँघरमा नि एकदमसँग लागेको हुन्छ। अब गाउँमा भनेको साथीभाइहरू हुन्छन्, डेडीका मम्मीका साथीभाइहरू हुन्छन्, उहाँहरूले भनेको लिएर चट्टसँगले अब राख्नुहुन्छ क्या, चुनावको झन्डा राख्नुहुन्छ। अनि त्यस कारणले गर्दा हामीले अब बहिष्कार गर्न पनि मिलेन नि त होइन। अब आफूभन्दा ठुलो मान्छेले राखेको कुराहरू भनेको एक्कासी बहिष्कार गर्न पनि मिल्दैन, त्यस कारणले राख्नुहुन्छ। अनि हामी भनेको एकदमसँगले त्यो 23 गते र 24 गते, भदौ 23 र 24 गते हामीले बिर्सेको छैनौँ। हामीले भनेको पुरै आन्दोलनमा गएको छौँ। आन्दोलनमा जाँदाखेरि भनेको एकदमसँगले ढुङ्गा मुढा केही एउटा केही कागजको टुक्रा पनि नहानिकन हामीले आन्दोलन गरेर होइन, हामी परिवर्तन चाहने मान्छे हो, हाम्रो परिवारले पनि परिवर्तन चाहने मान्छे हो। त्यस कारणले गर्दा योचोटि भनेको भोट हाम्रो भनेको चट्टसँगले नयाँ मान्छेलाई नयाँ पार्टीलाई जान्छ।
नयाँ मान्छेलाई हुन्छ।
पुरानो पार्टीहरूलाई हामीले हाल्दै हाल्दै हाम्रो बा आमा हजुरबा हजुरआमाले धेरैचोटि बिसौँचोटि हालेर जिताएर केही
हाम्रो घरमा जतिसुकै झन्डा भयो नि हाम्रो पार्टी भनेको नयाँलाई नै हुन्छ।
नयाँलाई जान्छ। अनि केही जतिचोटि 10चोटि हजुरबाले 10चोटि, बाले 10चोटि, डेडले 10चोटि
10 होइन, हजुरबाले 35 चोटि, बाले 20 चोटि भनौँ न अब
होसरी हाल्दै आउनुभयो। मैले पनि हालेँ होइन, हालेँ।
तैँले कति हाल्छ भन्नु ल?
मैले अघिल्लो वर्ष एकचोटि भोट हालेँ, तर मैले अब पुरानै पार्टीमा त्यतिखेर भनेको नयाँ पार्टीको नयाँ परिवर्तनको पार्टीहरू थिएनन्। अनि त्यस कारणले गर्दा बा आमाको कुरा सुनेर मैले पुरानै पार्टीहरूमा हालेँ होइन। तर योचोटि भनेको म त्यस्तो अरूको कुरा सुन्नेवाला छुइनँ। मैले सकेसम्म म आफ्नो नयाँ पार्टीमा हाल्नेछु र आफूले सक्ने जति जति पनि हुन्छ गाउँमा होइन, चट्टसँगले कुराहरू गराएर अलिकति बुझाएर भनेको योचोटि भनेको नयाँ पार्टीहरूलाई जिताउने कोसिस गर्दछु म होइन। अब सकभर अब कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, ठिकै छ त पुरै होइन। तर हामीले भनेको 23 र भदौ 23 र 24 गते भनेको मेरै अगाडि भनेको गोली लगाएर पुग्लो पुग्लो ढलेको दिनहरू बिर्सेको छैन।
त्यो दाले तैँले त्यो 23 गतेको एउटा घटना थाहा छैन? तेरै अगाडि खुट्टामा गोली लगाएर भाइ रोएको थाहा छैन तँलाई?
खुट्टामा गोली लगाएर मोटरसाइकल कुदाएको त दमकको नगरपालिका मैले अहिलेसम्म याद छ, त्यो कुराहरू मैले बिर्सेको छैन होइन। अनि त्यसपछि अरू कुरो भनेको हाम्रो हजुरबाले पनि बाहिर देशमा अरूको देशमा गएर काम गर्नुपर्ने, बाले पनि अरूको देशमा काम गर्नुपर्ने, र मैले पनि अब मैले यत्रो वर्ष विदेश जान्न भनेर बसेको थिएँ होइन।
तपाईँहरू नबिर्सिनु होला यो कुरा।
तर लास्टमा म भन्नु पऱ्यो अब विदेश जानुपर्ने अवस्था आइरहेको छ होइन। यहाँ भनेको त खासै केही गर्न सकिँदैन रहेछ, गर्दाखेरि भनेको नि खुट्टा तान्ने यताउति होइन। अब अरूको काम गरेको अनुसार देख्दा उसलाई खुट्टा तान्ने मुनि झार्ने उर्ने मात्रै देखिरहेको छु। अब मेरो पनि लास्ट विकल्प भनेको अब बाहिर गएर यसो हल्का हाम्रो पुर्खादेखि चलिरहेको छ है, यो विकल्पलाई चाहिँ भनेको रोक्नु पऱ्यो क्या, अब नयाँ विकास ल्याउनु पऱ्यो। त्यस कारणले गर्दा भनेको यो चोटि भनेको हाम्रो घन्टीलाई देशपूर्ण रूपमा देश रूपमा घन्टीलाई भोट हालेर चाहिँ होइन, एक ठाउँ मात्रै होइन, क्षेत्र नम्बर 5 मात्रै जिताएर होइन, देशव्यापी रूपमा जित्यो भने चाहिँ देशले अवश्य पनि नयाँ मूल नयाँ स्वरूप फेर्नेछ। त्यस कारणले गर्दाखेरि यो चोटि भनेको सबैजनाले जति पनि हाम्रो भिडियो हेर्नुहुँदैछ देश तथा विदेशमा सम्पूर्ण हाम्रा भ्युवर्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा यो चोटि चाहिँ भनेको घन्टीलाई भोट हालौँ, अरू नयाँ पुराना पार्टीहरूलाई छोडिदिउँ। योचोटि कति जिताउने कति माथि पुर्याउने, एकचोटि नयाँ मान्छेलाई दिउँ, के गर्छन् त हेरौँ।
एक चान्स चाहिँ घन्टीलाई दिउँ।
अब यत्रो वर्ष हेरियो, सतौ एउटै मान्छेले 5 वर्ष 5चोटिसम्म प्रधानमन्त्री भयो, अर्कोले 5चोटि भयो, केही खुतिएन देशमा। अब भनेको नयाँ मान्छेलाई जिताऊ। त्यस कारणले गर्दा म त घन्टीमा लागि गएँ होइन, सागर पनि लागि गयो। अब घरको प्रत्येक हाम्रा जति पनि फ्यामिली छौँ त्यो सबजनालाई मैले लगाइसकेँ। अब हाम्रो गाउँका पनि म अलिकति अब 2-4 दिनमा अब एकदमसँगले भिजिट गरेर चाहिँ पुरैसँगले गाउँमा पनि अलिकति माहौल तताउँछु घन्टीको। त्यसपछि भनेको देश पूर्ण रूपमा तपाईँहरूले पनि सम्झाउनुहोस्, घरमा वरिपरि तपाईँहरू विदेशमा हुन्छ भने परिवारलाई सम्झाउनुहोस्, घन्टीमा भोट हाल्नु पऱ्यो योचोटि बालेनजीको सरकार बनाउनु पऱ्यो, अनि अवश्य देशले माहुर फेर्छ।
ल दादाको भनाइ तपाईँहरूले सुनिहाल्नुभयो होला। हाम्रो घरमा झन्डा सन्डाको न्युमा त्यो लफडा गर्ने कुरै छैन, झन्डा जेसुकै भयो भने भोट केमा भन्ने कुरा हुन्छ। सो तपाईँहरूले दादाको कुरा सबै सुनिहाल्नुभयो होला। हाम्रो नेपालीको, मैले भनेर अस्तिको भिडियोमा नेपालीको भविष्य भनेकै विदेशमा छ क्या।
स्वदेशमा त भविष्यै छैन, त्यही भएर पनि हामीले जे होस् नयाँ सरकारलाई भोट दिउँ। त्यसपछि हाम्रो, मेरो त नहोला, मेरोदेखि दुई पुस्ता पछाडिको त बच्चाहरूको भविष्य त नेपालमा होला नि त भन्ने आश छ हाम्रो। त्यही भएर नयाँलाई छानौँ यसपालि, पुरानोलाई पहिल्यैदेखि छान्दै आएको हो। त्यही भएर अहिले भोट भनेको नयाँलाई हान्नुपर्ने हो। बेलुकाको लगभग 5:30 जति भइसकेको होला। अनि त्यसपछि म चाहिँ यहाँनिर बिहानको लागि कुटी काटिरहेको छु। डेली अघि खुलेसोले दिइसक्नु भएछ बेलुकाको भनेको। बिहानको लागि ठ्याक्क अहिले बसाइदियो भने बिहान ठिक्क पाकिरहन्छ, त्यसरी दिन सजिलो हुन्छ भनेर चाहिँ अहिले नै काटेर हामी पकाइरहन्छौँ क्या। अनि सो त्यस्तै भयो आजको भिडियोहरू। अब तपाईँहरूलाई के कस्तो लाग्यो त यताउता भिडियो। अब दादाको एडसेन्स पिन लिन गइयो, त्यहाँ बन्द थियो, आज शहीद दिवस रहेछ। शहीद दिवस भएको कारणले गर्दाखेरि आज सरकारी सबै बिदा, अनि ल्याउन पाइएन। अब हेरौँ अब कहिले ल्याइन्छ, भोलि पर्सि नेक्स्ट भिडियोहरूमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सो भिडियो यस्तो उस्तै हो, तपाईँहरूलाई के कस्तो लाग्यो भिडियोमा भिडियोलाई प्लिज एक लाइक ड्याङ्गसँगले हान्नु र च्यानल हुन्छ भने सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है गाइस। हामी छिटोभन्दा छिटो 5000 सब्सक्राइबरको नजिक पुग्नु पर्नेछ। 5000 सब्सक्राइब भएपछि भनेको हाम्रो 5K को केक ड्याङ्ग यसरी है, 5K को केक चाहिँ यसरी ड्याङ्ग काट्ने छौँ हामी। सो त्यही नै कुरो, नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला। Thank you so much guys, bye bye, see you tomorrow.